हेलो नेपाली जनता हो, हजुरहरूको कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। हजुरको यो यस भिडियोमा हेर्न सक्नुहुन्छ यिनीहरूको दादागिरी, यो सरकारको दादागिरी। हजुरहरू के भन्नुहुन्छ, के चाहनुहुन्छ यस टिकटकको कमेन्ट बक्समा भन्नुहोला। अब सत्ता पल्टिन्छ कि पल्टिँदैन? र यो इटहरी क्षेत्रको दृश्य हो, हेर्न सक्नुहुन्छ वरिपरि यो दादागिरी सरकारको आदेशले यो वरिपरि इटहरी बासिन्दालाई दुःख दिने, शान्ति ठाउँमा अशान्ति गर्ने, सारा जनतालाई दुःख दिने हेर्न सक्नुहुन्छ। यो भिडियो सम्पूर्ण माझले आफ्नो प्रतिक्रिया दिनुहोला। अबको सत्ता पल्टिन्छ कि राजतन्त्र आउँछ कि यो गणतन्त्र रहन्छ र कुन आउनुपर्छ कुन आउनु पर्दैन, के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी कुन एजेन्डा राख्ने, कसरी गर्ने, यत्रो अब नेपाली जनताले कुनै पनि हालतमा ट्याक्स रिन्यू, कुनै पनि बिल भुक्तानी कुनै पनि छ, कुनै पनि कसैले पनि नतिर्नु होला। किनकि नेपाल पुलिस, नेपाल आर्मी पनि एउटा ट्याक्सको भरमै यिनीहरूले चलाइरहेको छ, करप्सन गरेको छ। त्यस कारणले नेपाली जनताले अब तपाईँहरू नेपाली जनताले बोल्नु परोस् कि कसलाई रोज्ने। अब राजा आओ देश बचाऊ भन्नुहुन्छ भने राजाको पनि कुनै काण्डा छ, कुनै राम्रो नराम्रो रहेको छ। अब राजतन्त्र आउँछ कि गणतन्त्र फालिन्छ, अब सत्ता पल्टिनुपर्छ कि के गर्नुपर्छ जनता अब तपाईँहरूले बोल्नुहोस् यो कमेन्ट सेक्सनमा। यो इटहरी क्षेत्रको यो हेर्न सक्नुहुन्छ, यो आगो लाउँदैछ युवाहरूसँग। युवाहरू किन यसरी आएको छ, यो एउटा म्यासेज हो, यो एउटा दुःख हो। आज लास्ट अन्तिम, आजबाट यो देशको सम्पूर्ण सत्ता नै पल्टिन्छ, राजतन्त्र आउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा युवा सङ्घहरू जङ्गिनुपर्छ। यस भिडियोमा रहेको छ जानकारी हजुरहरूलाई।